यो आध्यात्मिक क्षेत्र बडो रमाइलो छ। यहाँ बाटोमै मजा छ। बाटो हिँडेपछि उपलब्धि होला, गन्तव्यमा पुगिएला अनि आनन्द आउला भन्ने होइन। साँचो अर्थमा भन्नुहुन्छ भने या त मार्ग नै गन्तव्य बन्छ, बाटो नै गन्तव्य बन्यो, मार्ग नै मन्जिल बन्यो। भनाइको मतलब के हो भने, मार्ग मन्जिल बन्यो भने के हो भने, हामीले जेसुकै भए पनि खोजेको आनन्द, हरेक व्यक्तिले खोजेको आनन्द, सुख शान्ति आनन्द खोजेको त्यति नै। त्यसैको लागि मान्छेले विभिन्न प्रकारका प्रयासहरू, कर्महरू गरेको छ। जेसुकै कर्म गरे पनि खोजेको आनन्द। र यो बोधको यात्रामा अगाडि बढ्दाखेरि यात्रा पूर्ण भएपछि आनन्द आउँछ भन्ने होइन रहेछ। आज हिँड्न सुरु गरे आजैबाट आनन्द आउन सुरु गर्छ, आजैबाट शान्ति आउन सुरु गर्छ। र त्यो आनन्द र शान्तिको यात्रा जुन छ नि,